हामी चाहिँ अहिले पानीटारको चियाबारी आइसकेका छौँ। यस्तो रमाइलो दृश्य छ कि यहाँ जता हेरो त्यतै चियाबारी चियाबारी। हामी सानीमा पनि आउनु भएको छ यहाँ। आमाहरू आउनु हुँदैछ यसरी भर्याङमा उक्ली उक्ली। चियाबारीमा हो चियाबारीमा सधैँ उडी हिँड्ने बादललाई, सधैँ उडी हिँड्ने फुलहरूलाई। हामी चाहिँ अहिले चियाबारी आइसकेका छौँ पानीटारको। यहाँ राम्रा राम्रा भएर आइसक्नु भएको छ सबैजना।
सिँढी चढ्दैछौँ हामीहरू।
आमामा चियाबारी आउन पाएर एकदम रमाइराख्नु भएको छ। ल
आमैकी नातिनी आउँदै हुनुहुन्छ।
नातिहरू
आमाको छोरो सबसे राम्रो मान्छे, अनि आमाको जेठो नातिको नातिनी ज्वाइँ फुर्किराख्नु भएको छ यहाँ चियाबारी देखेर। अनि त्यो चाहिँ साइली हो कि नातिनी, तर भिनाजुका छेउमा उभिँदा कति फुर्केकी छे। यता फर्किनु त दाजु, हाम्रो दाजु हो जहिले उस्ताको उस्तै देखिने। ल आमा चाहिँ तल हुनुहुन्छ है। म चाहिँ तपाईँहरूलाई चियाबारी देखाउँछु। हाम्रो यो पानीटारको चियाबारी हो, एकदमै राम्रो दृश्य छ। यस्तो राम्रो छ, यस्तो राम्रो छ, वाउ। हामी चाहिँ अहिले पानीटारको माथि टपमा छौँ। हामी चाहिँ यसरी धेरैजना आएका छौँ है यहाँ। यस्तो रमाइलो भइरहेछ।
उल्का र अचम्म गरी
उल्का र अचम्म गरी सबैजना भेला भइरहेछौँ। म धेर फुर्किरहेको छु त्यही भएर।
तिमीलाई के चाहिँ हेर्न जानु भन्दै थियो नि, अब हेर यहाँ के के हेर्नु पर्छ,
के के हेर्नुपर्ने छ यहाँ पानीटारमा चाहिँ सबैजना आउन सक्नुहुन्छ। यो चाहिँ पुरै पर्यटक स्थल हो। यो एकदमै एकदमै रमाइलो वातावरण छ। यहाँ चाहिँ यत्रो ठुलो शङ्ख पनि छ। यिनीहरू यी छिचिमिराहरू चाहिँ साह्रै कुद्छन् कि, यिनीहरूलाई चाहिँ भिडियोमा मात्रै अलिअलि निकाल्ने हो यसरी। हाम्रो भिनाजु चाहिँ एकदमै रमाइराख्नु भएको छ पानीटारमा आएर। सालोले फोटो खिचिरहेछ।
म त खतरा क्यामेराम्यान हो नि त, त्यति पनि तिमीहरू साक्षी गर्छौ।
दाजुभाइको खिच्नु न, दाजु जान्दै ज्याकेट नलाउने तपाईँ?
ल काठमाडौँ आएर भेटौँ न त।
भयो भने
हुन्छ। टिपटप चाहिँ बनाउनु छोड्नु भएन दाजु।
यस्तो सुन्दर दृश्य छ। ल गोपाल दाजुलाई कस्तो लागिरहेछ पानीटार आएर?
मलाई त्यहाँ कञ्चनजङ्घा जस्तो उज्यालो लागिरहेको
है यता यो एकदमै राम्रो है, कस्तो राम्रो हिमाल, कस्तो राम्रो देखिरहेको छ। ल छैन है, मान्छेहरू पनि राम्रा राम्रा भएर आएका छन् कि आज नि त। हामी चाहिँ कति धेरै वर्ष पछाडि भेट भएका होइन साथी साथी। एकछिनै सेल्फी खिचेर आउँछु है म। हामी चाहिँ शङ्ख भएदेखि मुनि लाग्दैछौँ ओह्रालो बाटो। अब चाहिँ हामी पारी झन्डा भाटामा जाने हो।
भिडियो गरेकोले के म चढेको छु नि त राता।
ज्याकेट अटोमै राख्छ है।
इलामै सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कस्की हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
भाइले यता हेरेन। छिरेको रहेछ
हामी चाहिँ पल्लो शङ्खबाट पल्लो झन्डा भएको ठाउँमा आइपुगिसकेका छौँ।
खुट्टा छिर्दा दिस्ने भित्र।
कति बस्नु
पानीटारको सुन्दर दृश्यमा राम्रा राम्रा मान्छेहरू। हेलो हेलो, उहाँहरू चाहिँ फिदिमबाट आउनुभएको क्या मलाई भेट्न भनेर। मेरी सानीमा पनि मलाई भेट्न भनेर आउनुभएको। म चाहिँ भिनाजुसँगै आएकी उतैबाट। यस्तो सुन्दर दृश्य छ कि मान्छेको मनै लोभिन्छ।
कस्तो राम्रो घाम लागेको नि आज। सात दिनै हामीलाई जहाँ गयो नि यसपालि साथ दिइरहेछ।
त्यही साथ दिएको छ, समयले साथ दिएको छ।
हिजो हस्पिटल गएको दिनभरि धुमेरै गयो, तर अब घुम्न आउँदा जहिले साथ दिएछ भने।
हो हो
अस्ति कन्याम गएको बेला नि कस्तो राम्रो मौसम भएको थियो, माथि जाँदा आज पनि त यो ठाउँमा नभए जहिले धुमिया हुन्थ्यो नि त, आज त एकदम क्लियर छ क्या।
हो त, हो त।
हो नि।
कपाल सेतै छ।
घर आउनु भोक लाग्दैन कि बजार आउँदाखेरि त्यो के भयो जस्तो। तर अस्ति यो दुई चार दिनको माथिको मलाई नि त हाम्रोसँग होइन नि त फेरि के बुझ्यो हामी आएको।
ए यस्तो राम्रो छ चियाबारी, कति राम्रो छ नि। हामी चाहिँ अहिले पानीटारको रमाइलो दृश्य अवलोकन गरेर घरतर्फ लाग्दैछौँ। यस्तो ठाउँबाट घर फर्कन त हामीलाई मन लागेकै थिएन, तर समयले नेटो काटिसकेको छ। घर गएर आफ्नो आफ्नो काम गर्नु छ, त्यसैले बिस्तारै हामी मङ्गलबारे बजारमा खाजा खाएर घरतर्फ लाग्छौँ। हामी चाहिँ अघिको गाडीमा को को आएका थियौँ त्यही त्यही ठाउँमा बसौँ है भन्दै सबैलाई भन्दै आफ्नो आफ्ना ठाउँमा बस्दैछौँ।
हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। एकपटक पानीटारलाई नजिकैबाट निहाल्न पनि आउनुहोला। जो आउन सक्नुहुन्न यही भिडियो हेरेर रमाइलो मान्न सक्नुहुन्छ। हाम्रो पानीटार चाहिँ एकदमै रमाइलो लाग्छ मलाई चाहिँ।
तपाईँ कहाँ हुनुहुन्छ अहिले? ए मलाई एउटा अटो चाहियो।
यो चाहिँ हाम्रो खाजा खाने ठाउँ।
सर साथी डाँडा तल
मैले डिस्टर्ब गरेँ।
मलाई कहाँ प्लेट चाहिन्छ बस्ने हो।
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।